हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
मेयरले कार्यवाही कसले दिनुपर्छ? प्रधानमन्त्री 5 दिन थाइल्यान्ड घुमेर आयो, त्यो अमेरिका पुगेर आएर चाहिँ 7 दिन पुगेको छैन भनेर पाउँछ कि राजनीतिक कार्यवाही दिनु पर्यो। अब मेयर भन्ने तलब पनि खाने, गाडी पनि कुदाउने, चाहिँ आफ्ना चाहिँ श्रम संस्कृतिका भेष लगाएका मान्छेले जागिर पनि खुवाउने, लिएर बनेपा काठमाडौँ घुमाउने, आफू त घुम्ने घुम्ने, कार्यकर्ता पनि चाहिँ लाने, कार्यकर्ताले कहाँ गरिरहेछ, हाजिर गर्नु छैन, तलब खाइरहेछ।
वडा नम्बर 16 को वडा अध्यक्ष मनोज भट्टराई, यो मान्छे तपाईले चिन्नु पनि हुन्छ। हिजो आज उसले बोलेको कुराहरू पुरै भाइरल भइरहेछ हैन। अब भाइरल हुनु छ भने हर्क साम्पाङलाई नराम्रो बोलिदियो भने भाइरल हुन सजिलो छ। हेर्नुस्, अहिले अट्याक गर्ने भनेको पपुलर मान्छेलाई मात्र अट्याक गरिरहेछ। सोसियल मिडिया, राष्ट्रिय मिडिया जसले पनि पपुलर मान्छेलाई अट्याक गर्छ। एउटा कुनै सन्दर्भमा मेयर हर्क साम्पाङज्यूले धरानको लागि सबैभन्दा ठुलो मान्छे म हो, मेरो हस्ताक्षर बिना यहाँ केही पनि कार्यक्रमहरू हुँदैन भनेर भन्दै गर्दा त्यसको अगाडि पछाडिको अंशहरू काटेर हैन, त्यो सिलसिलाबद्ध तरिकाले बोलेको कुराहरू बिचको काटेर हाल्यो भने त्यो एक किसिमको दम्ब देखिन्छ क्या हैन। मैले जस्तो यो बोल्दै गरेको छु, यसको अगाडि पछाडिको काटिदिनु भयो, बिचको त्यो एउटा केही कुरा लगाइदिनु भयो भने त्यो भाइरल हुन्छ क्या हैन। मान्छेले त्यो क्लिपलाई चाहिँ गलत तरिकाले प्रयोग गरिरहेछ क्या, दम्ब देखायो, ल हेर्नुहोस् हर्क साम्पाङको बोलाइ भनेर हालिरहेछ क्या। कति मान्छेहरूले राम्रै पढे लेखेको बुद्धि भएको मान्छेले पनि त्यस्तो क्लिपहरूलाई प्रचार प्रसार गरिराखेको छ। त्यसको अगाडि पछाडि के बोलेको थियो त्यो भिडियो पुरै हेर्नु नि हैन, त्यो हेर्न फुर्सद छैन मान्छेहरूलाई। एउटा 16 सेकेन्डको क्लिपको भरमा मान्छेलाई जजमेन्ट गर्छ क्या हाम्रो समाजले। अर्कै सन्दर्भमा त्यो कुरा बोलेको थियो, अब त्यसलाई विवादित बनाएर मेयर हर्क साम्पाङलाई गाली गर्दैछ मान्छेहरूले। अहिले फेरि के पनि छ भने चुनाव लागेको छ, चुनावको माहौल छ। चुनावको माहौलमा आफ्ना विपक्षीहरूलाई जति धेरै आक्षेप लाउन सक्यो त्यति आफूलाई फाइदा हुन्छ। यो कुरा राजनीतिज्ञहरूले राम्ररी बुझिया हुन्छ। अब मनोज भट्टराई भनेको माओवादीको मान्छे हो, हजुरले चिन्नुहुन्छ, थाहा छ सबै कुरा हैन। मनोज भट्टराईले त जति धेरै हर्क साम्पाङलाई गाली गर्न सक्यो उसको फेभरमा वातावरण बन्छ नि त हैन। त्यस कारणले पनि उसले हुने नहुने कुराहरू जोडजाड गरेर बोलिराखेको छ। त्यो मान्छेहरूले बुझ्दैनन्। अब मान्छेले के भनिरहेछ भने किन त्यसो गरेको भन्दैछ। म एउटा कुरा तपाईँलाई भन्छु, जसरी आजको दिनमा हर्क साम्पाङ आफ्नो पार्टीको कार्यक्रममा हिँड्नु भएको छ र सानो उपमहानगरपालिकाको मेयर हुनुहुन्छ उहाँ मानिलिउँ उहाँले चाहिँ गाडी पनि प्रयोग गर्नु भएको छ हैन, अनि आफ्ना कार्यकर्ताहरू पनि लगेर जानु भएको छ, ल मानिलिउँ सपोज एकछिनको लागि हैन। तर ठ्याक्क त्यस्तै प्रकृतिको अहिले कुलमान घिसिङज्यूले 3वटा मन्त्रालय सम्हाल्नु भएको छ। उहाँ पनि आफ्नो पार्टीको कार्यक्रममा कहिले बुटोल पुग्नु भएको छ, कहिले चितवन पुग्नु भएको छ, कहिले धरान पुग्नु भएको छ, कहिले सिन्धुपाल्चोक पुग्नु भएको छ, कहिले कहाँ कहिले कहाँ उहाँ पनि पुगिराख्नु भएको छ। कुलमान घिसिङको बारेमा कोही कहीँ कतै तपाईँले बोलेको सुन्नु भएको छ? छँदै छैन हैन। यता हर्क साम्पाङलाई पेलिराखेको छ मान्छेहरूले। यसो भन्दै गर्दा हर्क साम्पाङले सरकारी सम्पत्तिमा चाहिँ आफ्नो प्रभुत्व जमाउनु पाउनुपर्छ त्यो भन्या होइन मैले हैन, गाडीहरू प्रयोग गर्नु पाउनुपर्छ मैले त्यो भन्या होइन। तर नियम भनेको त सबैलाई एउटै खालको लाग्नु पर्यो नि त। यहाँ त यो बौलाले यतिसम्म भनेको छ कि आफ्ना पार्टीका कार्यकर्तालाई जागिर दिएको छ, तिनै कर्मचारीहरूलाई लगेर चाहिँ आफ्नो पार्टीको कार्यक्रममा हिँडेको छसम्म भनेको छ हैन। आरोप लगाउने पनि एउटा हद हुन्छ क्या। मान्छेहरूलाई के छ भन्नुहुन्छ भने सामाजिक सञ्जालमा जसले धेरै भ्रम छर्न सक्यो त्यति नै हामी अगाडि जान्छौँ भन्ने सोच छ क्या मान्छेहरूले। तर त्यो नितान्त गलत। धरानको यथार्थता धरानी जनतालाई राम्ररी थाहा छ, हर्क साम्पाङको यथार्थता जति धरानको जनताहरूलाई थाहा छ त्यति बाहिरको मान्छेलाई थाहा छैन हैन। हर्क साम्पाङले ठाउँ पायो भने गर्न सक्ने व्यक्तित्व हो। जनताको हक हितका लागि हर्क साम्पाङ एक्लै लडेको मान्छे हो, यो कुरा त कसैले नकार्नै सक्दैन हैन। त्यस्तै अहिले उपमहानगरपालिकाको मेयर भएर आइसकेपछि पनि हर्क साम्पाङले अहिलेसम्म नराम्रो कर्महरू कुनै पनि गरेको छैन, पैसा हिनामिना गरेको छैन हैन। हामीलाई चाहिएको भनेको ठ्याक्क त्यस्तै नेता हो क्या, भिजनेबल नेता होस्, काम गर्न सक्ने नेता होस्, जनताको पैसामा आँखा नलगाउने नेता होस्, भ्रष्टाचार नगरोस्। हामीलाई चाहिएको त्यति त हो नि, त्योभन्दा बढी के चाहिएको छ? हो, मैले त हरेक भिडियोमा भनेको छु, हर्क साम्पाङको बोली तिखो छ, पिरो छ हैन, बोली नमिठो छ, तर हर्क साम्पाङ आफैमा नराम्रो मान्छे होइन। हर्क साम्पाङ पिरो छ तर झुटो छैन। हर्क साम्पाङले यो देशको नेतृत्व पायो भने यो देशको आमूल परिवर्तन हुन्छ क्या, हैन। सिङ्गापुर नबन्ला, चाइना नबन्ला, हैन, तपाईको साउथ कोरिया नबन्ला, तर यो देश हेर्न लायकको देश चाहिँ उहाँले बनाउनुहुन्छ। त्यति कुरामा चाहिँ म ढुक्कै छु क्या। त्यस कारण हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीलाई काम गर्ने मान्छे चाहिएको छ। हेर्नुहोस्, मिठो बोल्ने, जिउ हजुरी गर्ने मान्छे चाहिएको छैन। मलाई एटलिस्ट चाहिएको छैन है। जिउ हजुरी र खुरापाती गर्ने मान्छेहरूले यो देश सकाउँछ, देशलाई बर्बाद पार्छ, उसले आफ्नो प्रगति गर्छ, जनताको जनस्तरमा कुनै किसिमको प्रगति हुँदैन। लेखेर राख्नुहोस् यो कुरा, किनभने अहिलेसम्म हाम्रो देशको नेतृत्वमा जो जो मान्छे पुगे ती सबै भ्रष्टाचारी, बलात्कारी, देश लुटुवाहरू मात्रै पुगेको छ क्या। त्यसकारण सोच्ने बेला आइसकेको छ। हेर्नुहोस्, चुनाव आउँदैछ, चुनावको माहौल छ, यस्तो अफवाह र भ्रमको पछि नलाग्नु होला। म त भन्छु यो कुलङ्गार भट्टराईको नाममा कुलङ्गार हो भन्छु क्या म चाहिँ मान्छेलाई, होइन। बाबुराम भट्टराईले पहिला हामी भट्टराईहरूको नाम माटोमा मिलायो, अहिले यो मनोज भट्टराई लागेको छ। यस्ता दुष्प्रचारहरूको पछाडि पनि नलागौँ। हामी सही के हो, गलत के हो, यथार्थता के हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। हेर्नुहोस्, होइन, हामीसँग बुद्धि छ, विवेक छ, बुद्धि विवेक प्रयोग गरौँ। हर्क साम्पाङ जतिको मान्छे यो देशलाई चाहिन्छ। म त भन्छु हर्क साम्पाङ, रवि लामिछाने जस्ता मान्छेहरू एउटा ठाउँमा उभिन सक्यो भने यो देशले पक्कै पनि निकास पाउँछ। हामीले यिनीहरू फुटेको हेर्न चाहनुभन्दा पनि हामीले यिनीहरू कसरी एक ठाउँमा आउन सक्छ भन्ने कुरा ध्यान दिनुपर्छ र यिनीहरूलाई एक ठाउँमा ल्याउनको लागि हामी जनताहरूले पनि दबाब सिर्जना गर्नुपर्छ। र मैले मात्रै गर्न सक्छु, म मात्रै यो देशलाई निकास दिन सक्छु भन्ने जुन घमण्ड पालेर तपाईँहरू हिँड्नु भएको छ, होइन, चाहे हर्क साम्पाङ होस्, चाहे बालेन शाह होस्, चाहे कुलमान घिसिङ होस्, तपाईँहरूले कुनै पनि तपाईँहरूले परिवर्तन गर्न सक्नुहुन्न। हेर्नुहोस्, सानो सङ्ख्याले त्यहाँ के गर्न सक्ने वातावरण नै छैन, होइन। 21 सिट त रासोपाले पनि ल्याएर पहिला गरेकै हो त, के चाहिँ गर्न सक्यो? उल्टै रासोपाको नेतालाई लिएर जेलमा जागिदियो। अहिले हामीलाई थाहा छ हर्क साम्पाङले केही पनि गलत काम गरेको छैन, थाहा छ हामीलाई। तर हेर्दै जानु होला, यस्तै स्थिति रह्यो, पुरानै मान्छेहरू सत्तामा फर्क्यो भने हर्क साम्पाङलाई झुटा मुद्दा लाएर भए पनि उसलाई पनि जेल कोच्छन् कोच्छन् क्या। किनभने अहिले तपाईँको देखिसक्नु भएको छ, अहिले केही नपाएर तपाईँको सुम्निमा पारुहाङको मूर्ति बनाउनुको लागि उठाएको पैसामा अपचलन भयो भनेर तपाईँको मुद्दा दायर गरेको छ। हर्क साम्पाङले कहीँबाट चेप्ने ठाउँ नपाएर त्यो गरेको हेर्नुहोस्। अहिले त तपाईँको सरकारमा नागरिक सरकार छ, अहिलेको सरकारको ठाउँमा पुराना पार्टीको सरकार थियो, तिनीहरूले छानबिन गर्न लगाएर अहिले हर्क साम्पाङलाई चुनाव लड्न नपाउने स्थिति बनाउँथ्यो होला यिनीहरूले। हर्क साम्पाङको क्रेज देखेरै बौलाइरहेछ तिनीहरू। त्यस कारणले बस्नुपर्ने सबैजना छ, जो यो देशको लागि केही गर्छु भन्ने सोचेको मान्छे हुनुहुन्छ, तपाईँहरूलाई झुटा मुद्दा लाएर यिनीहरूले सडाउँछन् हेर्नुहोस् जेलमा। तपाईँहरूले देशको राजनीतिक अवस्था अझै पनि बुझ्नु भएको छैन। रातारात यहाँको माहौल चेन्ज हुन्छ हेर्नुहोस्, होइन। अहिले फेभरमा तपाईँहरूको मान्छे जति नै देखे पनि भोलि मासु भात र रक्सीमा बिक्छन् मान्छेहरू हेर्नुहोस्, होइन। चुनावको माहौल अर्कै हुन्छ, जित्ने भनेको उनीहरू नै हुन्छ हेर्नुहोस्। किनभने यिनीहरूलाई त थाहा छ नि त चुनावमा कस्तो रणनीति अप्नाउनु पर्छ, कसरी जितिन्छ चुनाव, सबै थाहा छ। यिनीहरूले त अब 46 सालदेखि अहिलेसम्म यिनीहरूले त त्यही त गर्दै आएछ, राजनीतिक खेलाडी हो उनीहरू भनेको। त्यसकारण तपाईँहरूसँग सबैभन्दा सजिलो उपाय भनेको तपाईँहरू मिलेर जानु हो। तपाईँहरू मिल्नुभयो भने जनताले बहुमत दिन्छन्, बहुमत तपाईँहरूले पाउनुभयो भने यो देशले पनि निकास पाउँछ भन्ने मान्यता छ मेरो चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल, thank you for watching.